फेरि पानी पऱ्यो भने तयार भएको व्यर्थ जान्छ। नानी छ हरिचोक चाहिँ। हामी चाहिँ अहिले रङबाट
गइदियो त्यहाँ विशाल दाइ त हो यस्तो जान्छ
आएर
अलिकति अगाडि।
बाटो छैन,
ओ my God, कस्तो यो पाइपले थियो होला त्यो पाइपले।
त्यही भएर फर्केको ठिकै हो। ल हामी चाहिँ आइपुग्यो यहाँ। ह्यान्डसम भाइ यता सबिन। ल यी दुइटा सबै राम्रो छ यो। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ हामी हाम्रो नानी कान्छी हामी चाहिँ विशाल चाहिँ अनि सबिन चाहिँ हामी घुम्न जाँदैछौँ ह्याङ्जोतिर। त्यही भएर मैले चाहिँ आज चाहिँ सर्ट एन्ड स्विट भ्लग बनाउँदैछु। म चाहिँ रेडी भइसकेँ अनि नानीहरू चाहिँ रेडी हुँदैछ। म चाहिँ यस्तै रेडी भइसकेको छु। आज म चाहिँ अलि राम्री भएको छु अनि मस्त तरिकाले घाम लाग्छ अहिले चाहिँ। भरे चाहिँ कस्तो हुन्छ थाहा छैन, भरेसम्म चाहिँ नि राम्रै भइदिए हुन्थ्यो, नत्र भने फोटोहरू राम्रो आउँदैन, भिडियो राम्रो आउँदैन। हामी चाहिँ वहीँ खाना खाने गरेर जाने। अहिले चाहिँ 10 बजेको छ, सायद हामी 11 बजीतिर निस्किन्छौँ होला। पानी नपऱ्यो हुन्थ्यो, पानी पऱ्यो भने अब बर्बाद हुन्छ, यत्तिकै तयारी भएको छु अनि फेरि पानी पऱ्यो भने तयार भएको व्यर्थ जान्छ, राम्रोसँग सिन पनि हेर्न पाउँदैन। जाने चाहिँ हामी ह्याङ्जा हो अनि ठाउँ चाहिँ तपाईँहरूले त्यहीँ गएर देख्नुहुनेछ। अब हामी चाहिँ एकछिनमा निस्किन्छौँ। चाहिँ हामी यहाँ विशालको बहिनी कुरेर बसेको, विशालको बहिनी आउँदै आएन, 11 बजिसक्यो आउँदै आएन। यता फेरि बेन्च यहाँ हिपहप भयो।
यो चस्मा त यहाँ किनेको होइन होला।
नानी छ, यता सबिन छ, म चाहिँ यहाँ छु। कान्छी र विशाल चाहिँ माथिबाट आउँदैछ। काली कता गयो कता गयो आउँदै आएन। आयो आयो ऊ आयो आयो, पछाडि हालेर आयो। ल अब काली पनि आइपुग्यो।
काली आयो काली।
कान्छी हो आऊ। हामी चाहिँ घरबाट हिँडिसक्यो अहिले चाहिँ। समी र म, कान्छीहरू नानीहरू चाहिँ पछाडि आउँदैछ। अब पानी पर्छ होला जस्तो लाग्यो अरू भन्दा नि, अरू केही होइन। पानी पर्यो भने स्कुटरमा बर्बाद छ, अनि घाम लागेन भने फोटो आउँदैन, राम्रो आउँदैन। त्यही छ मलाई चिन्ता, अरू केही छैन।
पानी पऱ्यो भने फर्किनु पर्छ।
तर पानी पऱ्यो भने झ्याउ हुन्छ नि त, अनि बच्चाहरू छ अनि
बच्चा दिदीले अनि टोपी खानुपर्छ भन्यो।
दिन देखेर चाहिँ नजानु जस्तो भएको थियो, तर फेरि जाने प्लानिङ गरिसकेको, त्यही भएर चाहिँ हो दिन यस्तो भयो भने जाऊँ जाउँ भनेको। अहिले चाहिँ बिहा रहेछ। यस्तो भयो दिन। अहिले चाहिँ हामी मालेपाटनमा छौँ।
जाने बाटो सुर्खेत, हामी चाहिँ सुर्खेत भन्ने ठाउँमा जाँदैछ। यो चाहिँ सुर्खेत जाने बाटो।
बाटो हुँदै
हेम्जाबाट चाहिँ यता माथि चाहिँ मुक्तिनाथ बेनी गइन्छ भने यता तलबाट चाहिँ सुर्खेत जाने बाटो भनेको त न।
के हो यहाँ?
हामी चाहिँ अहिले रङबाट
गइदियो त्यहाँ त विशाल दाइ त हो यस्तो जानुपर्छ भनेर।
आएर रहेछ। कता यहीँ त हो र? हो ल ए अन्त आएर रहेछ, तर यो बाटो अलिक आफ्नो हो पारी सुर्खेत चाहिँ यता हो। हामी चाहिँ कच्ची रोड जाँदैछौँ अहिले चाहिँ। बाटो छ छैन थाहा छैन। विशालले चाहिँ यही बाटो लग्छ, कान्छी चाहिँ उता फर्केर गएछ। यस्तो रहेछ कि यताबाट
अलिकति अगाडि नै जोत्न हुन्छ नि त।
छैन बाटो, छैन
ए बेकार,
बाटो छैन,
ओ my God, कस्तो यो पाइपले गर्दो रहेछ कि।
त्यही भएर फर्केको ठिकै हो। ल अब हामी चाहिँ अब फर्किनु पर्यो यस्तो बाटोमा हामी झरौँ है।
कसरी हो घरिघरि गर्दैन घर।
त्यही भएर कान्छी त फर्केको थियो नि, ऊ आइसक्यो नि त। ल हामी चाहिँ फर्केको, हामी चाहिँ अहिले कच्ची बाटोबाट चाहिँ फर्केको अवस्था। मलाई पनि बाटो छैन जस्तो लाग्थ्यो कि खोला देखेर। यो चाहिँ खोलासम्म रहेछ, ऊ त्यहाँ पहिरो गएर रहेछ नि त।
यो
म यस्तो पातलो मान्छेलाई वेट भन्दै सबैले यहाँ। अब फर्क्यो।
तिमीले थियो होला त्यो पाइप ल्याइदिएर रहेछ कि अहिले।
हामी चाहिँ त्यो बाटो गएको थियो, त्यो बाटो नरहेछ, अलिकति यताबाट रहेछ बाटो चाहिँ कच्ची नै रहेछ यहाँबाट चाहिँ। ओरे वाह, कस्तो राम्रो खोला हेर्नुहोस्। Suikhet river valley resort.
आइपुग्यो
हामी चाहिँ यहाँ आइपुग्नु लाग्यो अब एक मिनट। यही हो अगाडिको नेपालको झन्डा। यता चाहिँ पार्किङ हुन्छ।
यस्तो गाडी पनि रहेछ नि यहाँ, यस्तो गाडी
ल भोक लाग्यो सबैलाई। ल हामी चाहिँ आइपुग्यो यहाँ। वाह, मेरो ह्यान्डसम भाइ यता छ सबिन।
त्यो सिस्टम उता रहेछ।
ठाउँ त कति शान्त है, खैसी छन्। ओहो नानीमा छारीमा बसेर किसान चाहिँ खेल्न गएछ। म चाहिँ यहाँ पिङ खेल्न लाग्छु अहिले चाहिँ। आउट, आफूले आफूलाई यहाँ पिङ खेलाउँदैछु। हामी चाहिँ खाना चाहिँ अर्डर गरिसक्यो।
यिनीहरू आउँदैन आउँदैन, हामी उता खिचेर।
हामी चाहिँ अब कता जाने? स्विमिङ पुल। स्विमिङ पुल तिमीहरूले पानी खायो हो?
दिदी र तपाईँलाई हालिराख्नु, बच्चाहरूलाई हालिदिनु, मेरो त्यहीँ छ हौ।
गर्मी भयो,
खालीको झोल कुन हो?
हो त्यही हो।
ए हो।
उ त्यो मोबाइल लिएर आउनु। उ यहाँ विशाल तपाईँको मोबाइल यो खाएर गयो नि भयो नि है।
खाएर गए नि हुन्छ, अब पानी खान गर्मी भयो। हामी चाहिँ अहिले स्विमिङ पुलतिर जाँदैछौँ। यहाँ चाहिँ यहाँको वातावरण चाहिँ एकदम राम्रो रहेछ, शान्त, खोलाको छेउमा, अनि बच्चाहरूलाई खेल्ने ठाउँ पनि। त्यही भएर बच्चाहरू जति भुले नि भयो। हामी चाहिँ फोटो खिच्ने भनेर यता आएको। कान्छी र विशाल चाहिँ धुमधाम लाएर फोटो खिचिसक्यो। हामी चाहिँ बल्ल आउँदैछौँ। बाबुलाई आज स्विमिङ गराइदिने हो ल, जसरी हुन्छ बाबु स्विमिङ गर्नुपर्छ। ल यी दुइटा बुढाबुढी चाहिँ धुमधाम लाएर फोटो खिचेको छैन, हामीलाई नबोलाइकन। अनि खिचिदिनु पर्छ। तिमीहरूको त भयो होला नि। ल अझै पनि धोको पुगेको छैन कान्छीलाई फोटो खिचेर भनेपछि
सबिन
त्यही सबै आफूहरू मात्रै फोटो खिचेको। चापी, स्कुटरको चापी यहाँ कहाँ छ के छ थाहै छैन।
छोडिदिएको।
स्विमिङ क्लोर हो।
ल
खै साइरा सिसन आओ फोटो खिच्छ त्यहाँ। के गर्छु त्यहाँ त डुबी डुबी हुन्छ फेरि। बच्चाहरू चाहिँ पछाडि स्विमिङ गर्दैछ, सबिन पुरा ऐना हेर्दैछ।
एकछिन फेरि अहिले भयो।
चाहिँ फोटोहरू खिचिसक्यो, बच्चाहरू चाहिँ स्विमिङ गर्दैछ। म चाहिँ यहाँ खाना रेडी भयो कि भएन भनेर हेर्न आएको। भोक लाग्ला त लास्टै भयो। ए एउटा बुढाबुढीको फेरि फोटो सेसन हुँदो रहेछ फेरि पनि। खाना आयो। यता चाहिँ यस्तो मस्त ठाउँ रहेछ। पानी पर्यो, पानी पर्यो, ओ my God, पानी पर्यो, पानी पर्यो। अब हामी के गरेर जाने? यता चाहिँ यस्तो खोला रहेछ, यो चाहिँ खोलाको छेउमा
म्याङ्गो रहेछ नि त्यहाँको।
के रहेछ? खाना कस्तो लाग्यो सबिन?
ठिकै हो, अगाडि खाना
मिठो लागेन?
ठिकै हो, ठिकै नमिठो भन्नुहुन्न केही कुरा। अब यो चाहिँ भएन कि हात धुने ठाउँमा साबुन
त्यही भनेर कस्तो लाग्यो विशाल खानेकुरा?
अगाडि लगेर यो
अँ त्यही भनेको त नि, साबुन मैले त्यही भनेको अघि साबुन छैन भनेको त, त्यही त भनेको साबुन छैन भनेको।
साबुन नरहेछ। घरबाटै साबुन ल्याएर हात धुने रे यहाँ।
मैले त्यही साबुन छैन यहाँ भनेको। आफूहरूले फेरि के भन्छ के भन्छ भन्छ मलाई झन् उल्टो। पानी पऱ्यो, अब चाहिँ हामी के गरेर जाने हो थाहा छैन। रेनकोट बच्चाहरूलाई चाहिँ पुरै रेनकोट ओढाएर हामी चाहिँ भिज्दै जानु पर्ला जस्तो छ। चाहिँ के भन्छ थारूहरूतिरको त हुन्छ नि, थारू कल्चरतिर त्यस्तै घर रहेछ। अनि यहाँबाट चाहिँ खोला तरेर जाने बाटो। वा टक्क यताबाट आयो भने गाडी लिएर आयो भने त पर्छ, तर स्कुटरहरू चाहिँ अहिले यो बर्खाको बेलामा चाहिँ गाह्रो छ। सबैजना त्यहाँ बस्यो खाना खाएर एकछिन खाएर हिँड्दैछु खाना पचाउनलाई। अब चाहिँ हामी जानुपर्छ होला, गएन भने फेरि पानीले रोज जस्तो लाग्यो। फेरि कस्तो राम्रो मटका छ नि त, अनि यसरी लिन मिल्दैन फेरि घैँटो यत्तिकै सजाउनलाई फुलहरू कस्तो राम्रो छ यो मटका। ल हामी चाहिँ हिँडेको घर।
यहाँ अगाडि राखेको भए मिल्थ्यो त।
अहिले चाहिँ यहाँबाट हिँड्यो कति बज्यो? 4 बजे क्या है, 4 बजे हिँड्यो ट्याक्कै। ठाउँ चाहिँ राम्रो लाग्यो, तर कहिले घाम लाउने कहिले बादल लाउने भएर, तर रमाइलो रहेछ ठाउँ चाहिँ, शान्त, बच्चाहरूलाई रमाइलो लाग्यो। अहिले चाहिँ हामी ह्याङ्जाको हाइवेमा छौँ। यहाँबाट उतातिरबाट चाहिँ हिँडिसक्यो। हाम्रो छोरालाई अहिले चाहिँ हामी मिलन चोक आइपुग्यो फर्केर। सानो भएर चाहिँ हावा यसरी आउँछ मान्छेहरू। कस्तो राम्रो बाटो। कस्तो मजाको हावा। अब चाहिँ हामी ह्याङ्जाको पुलमा आइपुग्यो। बाटो चाहिँ अलिक नराम्रो छ यहाँ चाहिँ। ह्याङ्जाको खोला कत्रो भएको हो नि खोला,
कता जाँदैन त्यतिर?
कता कता होला नि, कता जाने हो यो चाहिँ। ल हामी चाहिँ अहिले दिप हाउसिङ जाने भनेर यो अर्को बाटोबाट आएको, बाटो लास्टै खत्तम रहेछ। यो बाटो कस्तो यस्तो रहेछ बाटो। ल बाटो यस्तो रहेछ, हल्लाङ हुल्लुङ स्कुटरको टायर सायर जस्तो लाग्यो मलाई चाहिँ, होइन बाबु?
सिधै होला, उता त होइन, उता त बन्द छ नि त।
उनीहरूलाई भनिदिनु भन्दैन फेरि।
परको चाहिँ ढिकी डाँडा रिसोर्ट हो। ढिकी डाँडा रिसोर्ट चाहिँ पहिले गइसक्यो, तर मैले चाहिँ गराउन पाइनँ त्यो भने चाहिँ बनाउन पाइनँ। त्यो बेलामा मैले भ्लग स्टार्टै गरेको थिइनँ। नेक्स्ट टाइम गयो भने चाहिँ म त्यहाँको भ्लग बनाउँछु। यति राम्रो छ त्यहाँ चाहिँ, त्यहाँ माथिबाट त यति राम्रो त्यहाँ तलको छ। नेक्स्ट टाइम कुनै दिन गयो भने चाहिँ मान्छे चाहिँ आएर ढिकी डाँडा चाहिँ आएर ढिकी डाँडा भने नि ढिकी डाँडामा चाहिँ गयो। तर अहिले चाहिँ यता चाहिँ आएर यो यता दिपतिर के हो भाइरल के हो छ भन्थ्यो, अब मलाई थाहा छैन हाउसिङ चमेरो गुफा, महेन्द्र गुफा यता छ अगाडि।
के
हामी चाहिँ यतिकै फर्क्यौँ।
गुफा आएन, यस्तै फर्कियो
दिप हाउसिङ जाने भनेको मलाई चाहिँ यता बाटो पनि थाहा थिएन। अनि लास्टमा गएर कताबाट महेन्द्र गुफा आइपुग्यो। विशालले महेन्द्र गुफा ल्याएको, लास्टमा गएर महेन्द्र गुफा बच्चाहरू जान्न डराउँछ भनेर बाँध्दै मानेन गुफाभित्र। अनि हामी यत्तिकै फर्कियो नहेरिकन।
तर बाहिर त घुम्ने ठाउँ छ नि महेन्द्र गुफा होइन, महेन्द्र गुफा पनि बाहिर घुम्ने ठाउँ छ कि, फुलहरू छ, फुलहरू छ
के छ, फुलहरू छ।
ए यिनीहरूले आइसक्रिम खाने भनेको
अनि त्यही भएर हामी चाहिँ हिँड्यौँ।
ए भ्लग बनाउने मान्छे झन् पनि आइसक्रिम
त्यो त हामी ठुलो आइसक्रिम। अहिले चाहिँ हामी पक्कै दिप हाउसिङतिर जाँदैछौँ। अघि चाहिँ दिप हाउसिङ जाने भनेको, पछाडि चाहिँ महेन्द्र गुफा भनेको, अहिले चाहिँ दिप हाउसिङतिरै जाँदैछौँ। यो चाहिँ दिप हाउसिङको पार्क, कस्तो राम्रो है यो पार्क। यतातिरको बस्ती चाहिँ मलाई एकदम मनपर्छ, सानो छ अनि शीतलो पनि हुन्छ फेरि। यता यहाँ जिम गर्ने ठाउँ पनि रहेछ यहाँ त, एक्सर्साइज गर्ने जिम भन्नाले बच्चाहरूको पार्क। यहाँ चाहिँ बस स्टेसनहरू, दिप हाउसिङ आइपुग्यो। ल चाहिँ दिप हाउसिङ
जाने बाटो
बाटो नलाउनु छ क्या अब है सबै।
यो
ल हिँडेर जानुपर्ने रहेछ,
यहीँ हो क्या, धेरै टाढा छैन।
बच्चाहरू बोकेर कसरी जाने त नि? ल यो भित्र जाने भनेको भित्र जान नदिँदो रहेछ, भित्र नजाने जाने रहेछ। हामी दुई ठाउँबाट त्यसै फर्केर हिँड्यौँ। उता चाहिँ झर्ना उता भित्रबाट हिँड्नु पर्दो रहेछ, यता जानलाई चाहिँ भित्र जानै नदिने रहेछ। त्यही भएर हामी चाहिँ फर्कियो। मैले गुफाभित्र बच्चाहरू जानु मान्दैन गुफा भन्दैन, यहाँ पनि भित्रै जानु नदिँदो रहेछ। त्यही भएर हामी चाहिँ फर्कियो। अब के गर्ने, अब घर जाने होइन नेक्स्ट टाइम। अहिले चाहिँ हामी मगर आइपुग्यो। यत्तिकै स्कुटरमा हिँड्दा पनि थाकेर यहाँ कस्तो निद्रा लाग्ला जस्तो भयो थक्कैमै। हामी चाहिँ घर आइपुग्यो। अहिले त लास्टै थाकियो, घाम भएर लास्टै थाकियो बा, हैरान भयो। अब यो भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.